नमस्ते दर्शकवृन्द, म राजेश नेपाल आक्रोश तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु। आज भने म तपाईहरुमाझ एउटा मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिका 7 मा रहेको जनप्रगतिशिल दुग्ध उत्पादक सहकारी संस्थाको वार्षिक भेलालाई लिएर उपस्थित भइरहेको छु। यो वार्षिक भेलालाई आफ्नो यो भिडियो मार्फत तपाईहरुमाझसम्म पुर्याउने कोसिस गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन र भिडियो हेरिसकेपछि तपाईलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउँदै हाम्रो सुकौरा अनलाइन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै नजिकै रहेको घन्टीलाई पनि दबाइदिन हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
क्षेत्रमा अत्यन्तै धेरै भन्दा धेरै यहाँ पढाउँदै जान नसक्ने योगदान पुर्याउँदै आज गाउँपालिका समेतको वार्षिक प्रमुख
कार्यक्रम सुरु भइसकेको छ।
ज्यू नेतृत्व पनि
कृपया यहाँहरूले यो कार्यक्रमलाई हेरेर आफ्नो प्रतिक्रिया जनाइदिन हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
गाउँमा सबै काम छाडेर यहाँ उपस्थित हुनुभएकै छ। त्यसै गरी समाजसेवी बाबुलालजी, मङ्गलमानजी, सबै किसान दाजुभाइ दिदीबहिनीहरू सबैमा मैले शिक्षकको तर्फबाट यहाँहरूलाई नमस्कार गरेँ। धेरै धेरै त के भाषण गर्ने, धेरै के कुरा गर्नु, काम गरेर काम देखाउने बेला हो।
पढाउनु।
हामी कृषिमा अलि पछाडि छौँ। म चाहिँ एकदम आत्तिएको मान्छे यो सुकौरा, यता समुदाय नहुने, उता समुदाय नहुने, यता पाल्दा नहुने, उता पाल्दा नहुने। कुखुरा पाल्यो, ब्रोइलरबाट सुरु गरेको ल्यास, कुखुरै कुखुरा बारीभरि जस्ताले सबै बारी छोपिसके। अझै पनि मेरो मन खुसी भएको छैन। तपाईँहरूले त्यति सुरुवात गर्नुभएको छैन, सुरुवात गर्नु जरुरी छ भन्ने लाग्छ। अब पछि त्यो समय आउँछ कि आउँदैन, पहिला थियो कि थिएन त्यतातिर नजाउँ। तर अहिले चाहिँ हामीले कृषि कार्यमा अलिकता मन बढायौँ भने त्यो चाहिँ मेरो हो भन्ने भावनाले सहयोग गर्ने गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ।
ए बाबु, त्यो मोबाइल टिपेर ल्याइदे बाबु। फुच्चेले मोबाइल छोडेछ त्यहाँ।
फोटो।
आज उहाँभन्दा दोस्रो विकल्पमा अरू कोही कसैले प्रतिनिधित्व गर्ने अवसर पाएको भए हामीले धारे हात लाउने बाहेक अर्थ केही पनि गर्न सक्दैनथ्यौँ।
ल्याऊ ल्याऊ, टिपेर ल्याऊ, यता ल्याऊ, मोबाइल ल्याऊ, यता देऊ, यता त्यसले फुटाउँछ, यता ल्याइदेऊ।
उहाँले जति नै माया गर्ने जनप्रतिनिधि हामीले सुकौरामा बनाउन सकेको भए, पाएको भए, त्यो बुद्धि त्यो चेतना हामीलाई प्राप्त भएको भए सुकौरा अर्को हुन्थ्यो जस्तो लाग्छ मलाई।
ला।
म शिक्षक मात्र होइन भन्थेँ, भन्दै पनि आउँथेँ। परिस्थिति र परिवेशले अहिले शिक्षक हुँ भनेर खुम्चेर बस्नु परेको छ। म चाहिँ धेरै सक्रियतापूर्वक यो विकास निर्माणको कामदेखि लिएर तपाईँहरूको घर दैलोमा दौडिराख्ने मान्छे हुँ। कतिलाई त्यो कुरा थाहा छ, कतिले थाहा पाएर पनि त्यो सम्झनामा आएको छैन। तर म आफूले चाहिँ त्यसरी आफूलाई भन्ने गर्छु, कहिले पनि तल्लो वर्गले दुःख पाउनु हुँदैन। हामी असाध्यै मेहनत गर्छौँ, दुःख चाहिँ हामीले पाइराखेका छौँ। किन भन्दा अलिकता हामीले प्रविधिसँग अलिकता हामीले तरिका पुर्याउन नजान्दा र नसिक्दाखेरि यो दुःख पाइराखेको हो भन्ने मलाई लाग्दछ। एउटा ब्याडको बोका, एउटा मखमली फर्म मैले दर्ता गरेको फर्ममा पालिकाले दियो, उपलब्ध गरायो। म सिफारिस माग्न गएँ वडामा, 3 चोटिसम्म फर्केँ। तर सबैले भन्नुहुन्छ वडाले गोकुल सरले भनेपछि टक टक मान्छ। मेरो पीडा मसँग छ। अब पालिका तल्लो स्तरको तल्लो लेभलको अधिकार प्राप्त वडा मास्टर साहब तपाईँसम्मको मान्छेलाई यो सिफारिस दिनु पर्दैन, तपाईँलाई दिने चिज होइन यो, तपाईँभन्दा धेरै तल्लो वर्गलाई दिने भन्नुभयो। मैले त इन्कार गर्नै सकेन होइन भनेर। तर त्यो बोयर जातको बोका म किन्नै सक्दिनँ, मेरो 10वटा बाख्रा किन्ने पैसा त्यहाँ जान्छ। नस्ल सुधारको लागि मऱ्यो भने गइगयो। फेरि धेरै आत्ति राखेको थिएँ। अनि सचिवज्यूलाई सिफारिस गराएँ मैले, तपाईँलाई अलिकति क्लियर बनाउन खोजेको मैले। सचिवज्यूले मैले पालिका अध्यक्षज्यूलाई त सिफारिस गर्न मिल्दैन, कार्यकारीलाई चाहिँ मिल्छ, प्रशासकीय प्रमुखलाई चाहिँ मिल्छ भनेर प्रशासकीय प्रमुखलाई सम्बोधन गरेर सचिवले लेखिदिनु भयो। र त्यो पालिकाको त्यो बोका वितरण गर्ने कार्यक्रममा त्यो कार्यक्रम पर्यो। अनि त्यहाँ जतिवटा बोका ल्याउँ भने पनि पालिका अध्यक्षज्यूले कन्जुसाइ गर्नुभएको थिएन कि त्यो जसलाई पनि दिन मिल्ने हो। अहिले जसले बोका लिएर आए पनि मैले 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ ल्याऊ भन्दिनँ। नस्ल सुधार कार्यक्रम अन्तर्गत ल्याएको जसले लगाएर बोयरको बीज उत्पादन गर्न पनि सक्छ भने मैले फ्री दिएको छु कि कतिले ल्याउनुहुन्छ, कतिलाई त्यसको बारेमा थाहा छैन, ल्याउनुहुन्न। मैले यो एउटा उदाहरण मात्र यहाँको अगाडि के राख्न खोजेको हो भने वडाले धेरैभन्दा धेरै तपाईँ हामीलाई सपोर्ट गर्ने, किसानहरूको मर्म भावनालाई केन्द्रित गरेर योजनाहरू बनाइदिने हो भने धेरै सुख पाइन्थ्यो, धेरै सजिलो हुन्थ्यो भन्ने मलाई लाग्दछ। तर वडाले त्यति धेरै हामीलाई सपोर्ट गरेर कृषि क्षेत्रमा सहयोग गरौँ भन्ने भावनाले उसले काम गर्न सकेन। मैले विरोध गरेको होइन, एउटा बोकाको एक्जाम्पल दिएँ। अर्को गाई पाल्ने कार्यक्रम छ, किसानलाई गाई दिने कार्यक्रम छ, भैँसी दिने कार्यक्रम छ, पाडापाडी दिने कार्यक्रम छ। त्यो चाहिँ एउटा सुरुवात न हो पालिकाले गरेको। त्यही पालिकाले दिएर मात्रै हामीले त्यो चिजबाट वृद्धि विकास गर्ने त होइन कृषि क्षेत्रलाई जस्तो लाग्छ मलाई। हामीले पनि कहिलेकाहीँ बजारतिर जाँदा म कसै कतै कतै यसो हेर्छु, सानो बाछीहरू सारिराखेका हुन्छ बाहिर, दुब्लो एउटा गाईको बाछी पूजा गर्नु पर्ने थियो, दिनु न भन्छु मैले। कसैले पत्याउँछ, कसैले पत्याउँदैन, कसैले दिइ पनि हाल्छ। मैले त्यसो गरी गरी 30वटा गाई बनाएको थिएँ, जर्सी गाई। सायद गाईको बाछीहरू ल्याएर हुर्काएर बेचेर अलिक बढी पैसा मैले लिएँ होला जस्तो लाग्छ सुकौरामा। अहिले पनि 3-4वटा गाई मसँग छ। मैले 1 लाख 1.5 लाख हाल्दा किनेको गाई होइन, 5,000, 4,000, 3,000, 2,000 तिर ल्याएर 80,000, 90,000, लाख, 1,30,000 त मैले इन्सुरेन्स गरेको छु 4,000मा किनेको बाछीले। त्यसकारण त्यतातिर पनि हामी केन्द्रित हुन जरुरी छ जस्तो मलाई लाग्दछ। अब बाटोघाटोको कुरा, यातायातको कुराले त हामी धेरै सम्पन्न भइसकेका छौँ। आज धेरैभन्दा धेरै गाडी हाम्रो घर अगाडिबाट गुड्न थालिसक्यो। हामी यहाँ नाम्लोले भारी बोकेर हेटौँडा गएर हेटौँडादेखि ढुटो चोकर लिएर आएर खुवाउँथ्यौँ। आज हाम्रो घर अगाडि आएर ढुटो चोकर झर्छ। तर त्यसलाई व्यवस्थापन गर्ने तरिका, कति खुवाउने, घाँस कति खुवाउने, ढुटो कति खुवाउने, चोकर कति खुवाउने, कुन प्रजातिको घाँस रोप्ने, कहाँ रोप्ने भन्ने कुरा अझै पनि हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। अब धेरै कुरा गर्दा धेरै दुःख लागे जस्तो पनि लाग्छ। अब नजानेर गरिएको छैन कि, जानेर गरिएको छैन कि, चाहना नभएर हो कि। यसो राति 9 बजे राति आउँछु, भर्खर भर्खरको भाइहरू प्लुट प्लुट गट्टी हालेर बसिरहेको हुन्छ। कसैले गाली गर्न चाहँदैन, किन यसरी खेलेर बसेको भन्दैन। अब साथीहरू बिहान तरुल खन्न कोदालो बोकेर हिँड्नुहुन्छ, त्यो तरुल कति आउने हो, दिनभरिको श्रम कति पर्यो त्यसमा पनि हाम्रो ख्याल छैन। अब यी विविध कुराहरूले गर्दा हामीले दुःख पाइराखेका छौँ। अब यसरी छाडा छोडेर 8-10वटा कुखुरा पालेर वृद्धि विकास हुन्छ त? हुँदैन। यो किमार्थ नहुने काम हो। हामीलाई चाहिँ लाग्छ कुखुरा पाल्यो एकचोटि 800 रुपियाँ किलोमा लोकल कुखुरा बेच्यौँ, कति पैसा भयो भनेर लाग्छ। तर त्यो लगानीको 1% पनि उठेको हुँदैन। त्यसलाई क्याम्पिङ गरेर सानो 200, 300, 150, 50, 100 जति क्याम्पिङ गरेर भित्रै दाना पानीको व्यवस्था गरेर पाल्यौँ भने त्यसले चाहिँ हामीले फेरि फड्को मार्न सक्छौँ कि। तर हाम्रो त्यो पुरानो परम्पराले, पुरानो रीतिरिवाजले हामीलाई छोडेको छैन। चारवटा बाख्रा पालेर कति कहिले कमाउने के? कम्तीमा राम्रो खिरिलो पाठी भेटेपछि त मान्छेले पूजा गर्नु भने मागे पनि बेच्नु हुँदैन कि, त्यसलाई राख्नु पर्यो नि। 2 वर्ष 3 वर्षमा त चारवटा बाख्राबाट सुरु गऱ्यो भने 100 बाख्रा पुग्दो रहेछ। मैले पनि कति बाख्रा किनेर हेर्नुहोस्, यहाँ भाइ साथीहरू हुनुहुन्न, 3000 रुपियाँ गोटामा बाख्रा किनेर ल्याएको मैले 3000मा लगभग 35-40वटा किनेको थिएँ। अहिले त्यो 25-26वटा दुई जिउ भएको छ। अब त्यसको वृद्धि कति पर्सेन्टले कति छिटो भयो भन्ने कुरा त अबको रिजल्टमा त चैत वैशाखमा त थाहा भइहाल्छ। त्यसकारण धेरै लगानी गरेर पनि, पैसा धेरै खर्च गरेर पनि त्यो चिज त्यसरी वृद्धि विकास हुन्छ भन्ने होइन। थोरै पैसाबाट पनि सुरुवात गर्न सकिन्छ। हामीसँग छँदैछ 8-10वटा बाख्रा। ऊ त्यहाँ म यसो हेर्छु, अलि छुच्ची छिन्, गाली पनि गरिरहन्छन् है। गोमा एक्लै आइमे नानी छिन् त्यहाँ, कहिल्यै पनि त्यो हात खाली राखेर बसेको देख्दैन कि। मैले प्रशंसा गरेको होइन है। 30वटा जति बाख्रा छ उनको एउटा।
लिएर जाने भनेर हामी काम गरिराखेका छौँ। अब मलाई यहाँ सुकौराको सन्दर्भमा केही भन्नुपर्दा यसो हेरे कता कता यो सहकारी हामीले नबुझेको हो कि, मैले आफैले पनि बुझाउन नसकेका हो कि, यो दुईटा सहकारी सुकौरामा अघि नै गोकुलजीले धेरै भनिसक्नु भएको छ। यो साना किसान र यो जनप्रगतिशील भने चाहिँ म आफ्नै पहलमा यो सुकौरामा मैले स्थापना गर्न खोजेको, यो जमर्को गरेको, मैले गरे भन्ने चाहिँ म भन्दिनँ, जमर्को गरे भन्छु है। स्थापना चाहिँ तपाईँहरूले गरेको, अब मैले सहकारी ल्याइदिएर हुन्छ र? हुँदैन नि। जमर्को गरेको के बुझ्न सकेन, म त यहाँबाट सुरु गर्छु आज। आज मेरो अरू कुरा हुँदैन है। यो सहकारी साना किसानको कुरा के हुन्छ? हिजो अस्ति साना किसानको एकछिन हालिमाजी, भाइजी एकछिन एकैछिन चाहिँ सुन्दिनँ, जे होला होला। ए सहकारी यही भएर बिग्रिन्छ जस्तो लाग्छ मैले चाहिँ भन्न दिन्छु। यो अस्ति साना किसानको एउटा छलफल हुँदाखेरि चाहिँ साथीहरूले के भन्नु, सुकौराको चाहिँ सहकारी टिकाउन गाह्रो हुने भयो भने आफूलाई चसक्क दुख्यो क्या। साना किसान कृषि सहकारी यहाँ यो चाहिँ बडा गाह्रो हुने भयो, के गर्ने होला, कता एकीकरण गर्ने कि मर्च गर्ने कि भन्छन्, चस्स दुख्छ। किन भन्दा यहाँको साना किसान आमन्ज्याङको र यहाँको चाहिँ म आफू लागि परेर जमर्को गरेर यहाँ ल्याएको, अनि म होइन त्यस्तो हुँदैन, सकेभरि सुकौरामै टिकाउनुपर्छ, हुँदै भएन भने बुढीचौर सुकौरामा कार्यक्षेत्र थप्नुपर्छ, अनि दुईटा मिलाएर चलाउन सकिन्छ भने मैले उपायको खोजी गरेको। अब यहाँ त्यो बाटोतिर पनि हामी गइराखेका छैनौँ। अब अहिले आएर यसो दुधको हेरेँ, अब म यहाँहरूलाई गाली चाहिँ गर्दिनँ है, यो चलेको मात्रै रहेछ, चलेको मात्रै छ क्या। अब अझ सहकारीमा सबैभन्दा अब आज अलिकति मैले कराएँ भने पनि तपाईँले सहनुपर्छ, अनि सुरु गर्नुपर्छ कहाँबाट हो। सहकारीको सबैभन्दा बचाउनु पर्ने भनेको बायोडाटा। बायोडाटा भनेको संस्था घाटामा जानु हुँदैन, बढी आम्दानी गरेर कम खर्च गरेर भने पनि संस्था नाफामा लानुपर्छ, नभए घाटा चाहिँ लाग्न दिनु हुँदैन, नाफा 10 रुपियाँ भए नि हुनुपर्छ। यहाँहरूले यो बुझ्नुपर्छ, सहकारीको कुरा यहाँहरूले बुझ्नुपर्दा चाहिँ, किनभने तपाईँ यो मलाई यहाँ चाहिएको छ सस्तो ब्याजमा लोन, अब तपाईँसँग माग्ने हतियारै भएन अहिले। घाटामा तपाईँले 2 वर्षको लेखा परीक्षण प्रतिवेदन लिएर जानुपर्छ त्यहाँ बैंकमा ऋण माग्नलाई, अनि घाटामा गएको प्रतिवेदन हुनु हुँदैन। घाटामा गइसकेपछि तपाईँको हुँदैन, लैजानुस् भनिदिन्छ, यसरी लैजानुस् भनिदिन्छ। भनेपछि तपाईँले ऋण पाए त। यहाँ हामीले बुझ्नुपर्ने कुरा यो हो क्या, योभन्दा अगाडि सहकारी चाहिँ चलेको ठिकै छ, घाटामा गइसकेपछि सहकारी चलाउन सकिँदैन।
सो तिकन बिहा नि वा सो लेखा समिति गठन सो वा सो हाती निर्णय लबगा सो निर्णय हालमा चाहिँ होइन। सो लेखा समिति गठन सम्बन्धी तर चु चिन्ह सभा चाहिँ सभापति सुन फेरि नि वा सभा चाहिँ लेखा समिति चिन्ह चाहिँ लास्टरी सभापति ल सभाध्यक्ष चाहिँ सम्झना
तर यहाँ भएको पैसा खाएर बेमानी गरेर घाटामा गएको होइन। तपाईँले दुई कुरा सोच्न सकेनौ क्या, दुईटा, एउटा बढी आम्दानी गर्न सकेनौ, सक्दै सकेनौ, हामीले चाहिँ व्यावसायिक बनाउन सकेनौँ, बढी
समापन हालैमा अगाडि लग्छ
अगाडि लेखा समिति गठन
आम्दानी गर्न सकेनौँ। सहकारी यसरी चाहिँ ठिक छ है, यसरी चाहिँ चल्छ। सहकारी भनेको यो उद्देश्यको सहकारी हो, साना किसान यो उद्देश्यको सहकारी पनि हामीले
फाइल जाता
ठिक ल तर चिन्ह छ लेखा समिति
बुझ्न नसकेको भए बुझ्न खोज्नु पर्यो, बुझिसकेको भए काममा लाग्नु पर्यो। यो दुईटै कुरा मलाई गाह्रो भएको भए यहाँहरूले भन्नु पर्यो।
प्रधान त हिँड्नु हो।
त्यो निर्णय प्रेसिडेन्ट तर लेखा समिति गठन चाहिँ बाँकी छ।
सहकारी के भन्ने कुरा मैले भनिरहनु पर्छ र एकाजी पर्छ? सहकारी के हो भनेर त मैले भन्नु पर्दैन नि, तैपनि दुई अक्षरमा भनिदिन्छु मैले। यो सहकारी भनेको यो चाहिँ समान उद्देश्य बोकेका मान्छेहरूले आफ्नो उद्देश्य परिपूर्तिका लागि गठन गर्ने संस्थालाई नै सहकारी संस्था भने त हो नि।
निर्णय निर्णय पुस्तक हालामा खानु कोर्सङ निर्णय पुस्तक होरामा निर्णय लास्ट कोर्सङ
समान उद्देश्य भने कि यहाँ दुध बेच्ने पशु पाल्छु भन्ने मान्छे समान उद्देश्य भएन। तपाईँहरू जम्मा आउनुभयो, दुध उत्पादक सहकारी संस्था खोल्नुभयो। साना किसान भनेको चाहिँ ठुला किसान होइन, तराईका जस्ता ठुला किसान होइन नि हामी। साना किसानहरू चाहिँ एक ठाउँमा हुने, पशुपालन गर्ने, तरकारी खेती गर्ने, अनाज गर्ने, अरू गर्ने, अरू गर्ने, उद्यम गर्ने, जे भए सस्तो ब्याजको पैसा ल्याउने। हामी साना किसान चाहिँ यहाँ गोलबन्द हुने है, धेरै त्यस्ता कार्यक्रमहरू ल्याउने किसानका हितमा भनेर साना किसान दर्ता गरियो। त्यहाँ पनि समान उद्देश्य नै हो नि। किन हामीले बुझ्न सकेनौँ? के भूगोलले साथ नदिएको कि हामीले नबुझेको? अब तपाईँ यो दुइटै सहकारी भएको भने हाम्रो अभिगत के हुने? म चाहिँ सहकारी मार्फत कार्यक्रम दिन्छु भनेर भट्टाभट सुरु गरिरहेको छु। सहकारी नै मेरो आधार हो। अब यहाँ सहकारीले कार्यक्रम लिन सक्ने जस्तो देखिएन, बडा गाह्रो भइदियो क्या। अब तपाईँहरूले बुझ्या सहकारी भनेको चाहिँ पहिला बिल्डिङ हो होइन, यही त होला नि, होइन त? पहिला यहाँ तपाईँले सहकारी गठन गर्ने बित्तिकै घर बनाउनु पर्यो भन्छौँ क्या हामी। हामीले बुझ्या सहकारी यही रहेछ, घर भएपछि हाम्रो लागि सहकारी हुने, तर घर सहकारी होइन, एउटा थलो मात्रै हो सहकारीको। यो कुरा बुझ्नु पर्यो क्या। तपाईँ हाम्रो अहिलेसम्मको सोच भने चाहिँ घर बने चाहिँ सहकारी भयो, तर सहकारी भनेको घर मात्रै होइन, घर एउटा सहकारीको थलो हो। घर चाहिन्छ, घर मात्रै भएर सहकारी हुँदैन। अब यहाँ घर चाहिँ टाढा टुटो पैसा हामीले अलिअलि भयो नि, अब माग्ने चाहिँ उहाँहरू नै हो है, फेरि अरूले मागे नि होइन, माग्नु भयो हामीले पैसा हाल्यौँ, सहकारी दुइटै घरहरू बने। सहकारी अब कसरी चलाउने भनेर सोच्नु पर्यो। सहकारी भने त्यहाँ सदस्य हुने हो, सेयर सदस्यहरूको एउटा चाहिँ के भन्छ त्यहाँ उपस्थिति हुनुपर्छ, अनि त्यहाँ समान उद्देश्य भएका मान्छेहरू हुनुपर्छ, उनीहरूका उद्देश्य र उनीहरूका समस्याहरूलाई त्यहाँ बसेर छलफल गर्नुपर्छ। ती समस्याहरू हल गर्नको लागि अनि के के गतिविधि गर्ने त, के के कार्यक्रमहरू ल्याउने, कसरी अगाडि बढ्ने भनेर हामीले एउटा योजना बनाएर अगाडि बढ्छौँ। सपोर्ट लिने निकायहरूबाट सपोर्ट लिन्छौँ, सहकारी अगाडि बढ्दै जान्छ, अनि हाम्रा के भन्छ उद्देश्य पनि पुरा हुन्छन्, सहकारी पनि राम्रैसँग स्थापित हुन्छ। हामीले खोजेको सहकारी भनेको चाहिँ त्यो हो क्या। यहाँहरूले यो कुरा बुझ्नु पर्यो। किन सहकारी पछाडि परे, अलिकति गम्भीर भएर चाहिँ सोच्नको लागि मैले साथीहरूलाई हार्दिक आग्रह गरेँ। आज मैले बोलिरहँदा म साना किसानकोमा आउन भ्याउँछु भ्याउँदिनँ, मैले दुईटै कुरा बोलिराखेको छु। यहाँ चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरू पनि साना किसानमा सदस्य हुनुहुन्छ। फेरि तपाईँ पुरुषहरू भए पनि त्यो हरेक तपाईँको सदस्य चाहिँ साना किसानमा हुनुहुन्छ, घरको महिला दिदीबहिनी हुनुहुन्छ, यहाँहरूले अलिकति ख्याल पुर्याउनुपर्छ भन्ठान्छु मैले।